लामो समय अस्थायी टहरामा गुजारा चलाएका गोर्खाका भूकम्प पीडित मध्ये केही घर बनाउँदैछन् त कतिपयले बनाइसकेका छन्। तर पुनर्निर्माण कार्यविधि आउनु अघि नै घर बनाइसकेकाले अधिकांश भूकम्प पीडितलाई दोस्रो किस्ता पाउने मापदण्ड अनुसार आफ्नो घर बन्यो कि बनेन भन्ने चिन्ताले सताएको छ।
दोस्रो लास्ट किस्ता पाएर चाहिँ ऋण तिरौँला भनेको थिएँ। अहिले यति फेरि मेरा साहुहरूले पनि मलाई पैसा दिन छोडेको हुनाले मेरो घर सङ्कटमा परिराखेको हुनाले मलाई यो राज्यले कुनै व्यवस्था गर्छ भने म आभारी हुनेछु।
प्राविधिकले दोस्रो किस्ताका लागि मापदण्ड नपुगेको बताएपछि पक्की घरको ढलान गर्ने अवस्थामा पुगेका गोर्खा बुङकोटका बलराम लम्साल अहिले अलमलमा पर्नु भएको छ। गोर्खा बुङकोटका लम्सालको जस्तै घर बनाइरहेका र बनाइसकेका धेरै जसोको घर मापदण्ड अनुसार नहुँदा दोस्रो किस्ताका लागि सिफारिस हुन सकेको छैन। पहिलो किस्ता बापतको 50,000 पाएपछि ऋण खोजेर घर बनाएकाहरूसँग पनि लागेको ऋण तिर्ने कुनै उपाय छैन।
50,000 पायो। अब घर बनाउँदा 10 लाख अनुमान लाग्यो। अब यो तिर्ने कसरी हो? यो सरकारले दिने हो कि होइन?
गोर्खाको बुङकोट गाविसमा 1552 घर भूकम्पले भत्किएको थियो, जसमध्ये 1465 जनाले पहिलो किस्ता 50,000 पाएकोमा 76 जनाले मात्र दोस्रो किस्ताका लागि निवेदन दिएका छन्। कतिपय भूकम्प पीडितले घर बनाइसकेपछि गत कार्तिकमा मात्र निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि आएकाले समस्या भएको खटिएका प्राविधिकको भनाइ छ।
बुङकोट गाविसमा चाहिँ धेरै घरहरू चाहिँ निजी घरहरू चाहिँ बनिसकेको अवस्थामा ती घरहरूलाई चाहिँ अहिले सार्वजनिक गरेको कार्यविधि अनुसार चाहिँ दोस्रो किस्ता अथवा तेस्रो किस्ताको पैसा सिफारिस गर्न चाहिँ हामी जस्तो प्राविधिकहरूलाई चाहिँ एकदम गाह्रो भएको अवस्था छ।
गोर्खा जिल्लाभरिमा 16,127 जना भूकम्प पीडितले पहिलो किस्ता बापतको 50,000 बुझेकोमा 651 जनाले मात्र दोस्रो किस्ताका लागि निवेदन दिएका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बुङकोट, गोर्खा।